तिमी पढ्न बस्यौ, तर 5 मिनेटमै मोबाइल खोलेर फेसबुक, युट्युब हेर्छौ र सोच्यौ, फेरि फोकस गर्न सक्दिनँ। यो तिमी मात्रको समस्या होइन, हरेक विद्यार्थीले भोग्छ। तर यो तिमी आल्सी भएकाले होइन, दिमागले ओभरवेल्म्ड भएको सङ्केत हो। हाम्रो दिमाग बहु काम गर्न मिल्दैन। जब तिमी नोटबुक, मोबाइल र पठन एकैसाथ गर्छौ, दिमागले कुनै एक कुरामा पूर्ण ध्यान दिन सक्दैन। उदाहरणका लागि, गणितको प्रोजेक्ट गर्दै गर्दा नोटिफिकेसन आउँछ, तिमी भुल्छौ कहाँ थियो, अन्तत काम आधा अधुरो रहन्छ। यो फ्रस्ट्रेसन कमन छ, तर सल्युसन पनि छ। सबैभन्दा पहिले इन्भाइरोन्मेन्ट क्लियर गर्नु। मोबाइल एरोप्लेन मोडमा राख, हेडफोन्स लगाएर फोकस म्युजिक चलाउन सक्छौ। डेस्क सफा राख। धेरै किताब, स्न्याक र मोबाइल टेबलमा नराख। केवल नोटबुक र पेन राख्दा दिमाग अडिन्छ। कहिलेकाहीँ छोटो क्लिनअपले 10 मिनटमै फोकस फर्काउँछ। उदाहरणका लागि, तिमीले दुई किताब, स्न्याक र मोबाइल राख्यौ भने दिमाग बीचबीचमा एटेन्सन स्विच गर्छ। तर जब डेस्क केवल पढाइ सामग्रीले भरियो भने ध्यान स्थिर हुन्छ। दोस्रो स्टेप हो टाइम ब्लकिङ। पोमोडोरो जथो 25 मिनट फोकस, 5 मिनट ब्रेक। दिमागलाई म काम गर्छु, अब म आराम गर्छु भन्ने रिदम सिकाउँछ। म्याथ असाइनमेन्ट 25 मिनट ध्यानपूर्वक गर, ब्रेकमा स्ट्रेचिङ गर वा पानी पिउ। दोहोऱ्याउँदा प्रोडक्टिभिटी दोब्बर हुन्छ। कहिलेकाहीँ 25 मिनट फोकसले तिमीलाई आधा घन्टा मल्टिटास्किङभन्दा बढी काम गराउन सक्छ। तेस्रो कुरा, प्रायोरिटाइज टास्क्स। सबै काम एउटै दिनमा गर्ने प्रयासले फोकस हराउँछ। लिस्ट बनाऊ। पहिलो दुईदेखि तीन महत्त्वपूर्ण काम गर्नु, बाँकी पछि। आज इङ्ग्लिस एसे र साइन्स होमवर्क छ भने पहिला एसे सुरु गर। यसले ब्रेन ओभरलोड कम गर्छ र स्ट्रेस घटाउँछ। चौथो, कन्सिस्टेन्सी। एक दिन फोकस ब्लक गरेपछि परिणाम तुरुन्त आउँदैन, तर हप्ताको 5देखि 6 दिन अभ्यास गरेपछि ब्रेन ह्याबिट बन्छ। छोटो इन्टरप्सन पनि अब फोकस कोल्याप्स गर्दैन। त्यसैले फोकस नहुँदा डराउनु पर्छैन। इन्भाइरोन्मेन्ट सफा गर, टाइम ब्लक गर, प्रायोरिटी तय गर, बडी केयर गर, माइक्रो गोल्स राख, डिस्ट्र्याक्सन ट्रिगर्स हटाऊ, आफ्नो पिक टाइम युज गर, रिवार्ड सिस्टम बनाऊ र लगातार अभ्यास गर। आजै सुरु गर। आज राति 25 मिनटको फोकस ब्लक राख र फर्केर रिजल्ट हेर। ब्रेन पनि सरप्राइज हुनेछ र तिमीले महसुस गर्नेछौ कि फोकस केवल विस होइन, ह्याबिट बन्छ।
तारा हेर्दा तिम्रो मुस्कान याद आयो।